मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेसन मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम सुरु गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ। यसैगरी नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारी प्राकृतिक, नियमित र स्वाभाविक कुरा हो, तर हाम्रो समाजमा अहिले पनि महिनावारी भएकै कारण विभिन्न विभेद भोग्नुपर्छ। महिनावारी भएका बेला विभिन्न बहानामा निश्चित ठाउँमा हिँड्न, कुनै कुरा खान, भान्सामा जान, पूजापाठ गर्न बन्देज लगाइने परम्परा छ। महिनावारी विभेद नेपालमा मात्र होइन, विश्वभरि नै छ। नेपाल सहित विश्वभरि नै डाक्टर राधा पौडेलको नेतृत्वमा मर्यादित महिनावारी अभियान चलिरहेको छ। सबैभन्दा पहिले यो हप्ता महिनावारीलाई मर्यादित बनाउने सन्दर्भमा भएका गतिविधि सुनौ। सर्लाहीमा यौन तथा प्रजनन स्वास्थ्यका लागि मर्यादित महिनावारी कार्यक्रम अन्तर्गत पुनर्ताजगी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। जेठ 31 गते भएको कार्यक्रम बाल संरक्षण तथा सीपीओ सर्लाहीको आयोजना तथा राधा पौडेल फाउन्डेसन नेपालको सहकार्यमा लालबन्दी नगरपालिका 3 जब्दी स्थित मनपुरन माध्यमिक विद्यालयमा भएको हो। विद्यालयका शिक्षक, विद्यार्थी र अभिभावकको सहभागितामा भएको कार्यक्रममा यौन तथा प्रजनन स्वास्थ्य र महिनावारीलाई किन मर्यादित बनाउने, कसरी बनाउने भन्ने विषयमा छलफल गरिएको थियो। महिनावारीको समयमा हुने विभेदको अन्त्यका लागि विद्यालय तहबाट शिक्षक, विद्यार्थी र अभिभावकलाई जागरूक बनाउने उद्देश्यले कार्यक्रम गरिएको हो। सहभागीहरूले प्रजनन स्वास्थ्य अधिकार, मर्यादित महिनावारी लगायत विषयमा धारणा राखेका थिए। यसैगरी लालबन्दी नगरपालिकाकै 9 र 10 मा पनि यौन तथा प्रजनन स्वास्थ्यका लागि मर्यादित महिनावारी अन्तर्गत पुनर्ताजगी अभिमुखीकरण कार्यक्रम गरिएको छ। जेठ 29 गते भएको कार्यक्रममा वडा नम्बर 9 र 10 का जनप्रतिनिधि, नगरपालिकाका महिला तथा बालबालिका शाखा, आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख एवं प्रतिनिधि र महिला समूहका सदस्यहरूको सहभागिता थियो। उता जुम्लाको तातोपानी गाउँपालिका 2 मा पनि यस्तै कार्यक्रम भएको छ। पेस नेपालको आयोजना तथा राधा पौडेल फाउन्डेसन नेपालको सहकार्यमा तातोपानी गाउँपालिका 2 का जनप्रतिनिधि, ओडाको तथा ओडाका महिला र बालबालिका शाखाका प्रतिनिधि बीच छलफल भएको हो। कार्यक्रममा 3P model सम्बन्धी छलफल गरी फ्ल्यास बोर्ड हस्तान्तरण गरिएको छ। यसैगरी जेठ 26 गते जुम्लाकै तातोपानी गाउँपालिका 6 मा पनि यौन तथा प्रजनन स्वास्थ्यका विषयमा छलफल भएको छ। मर्यादित महिनावारी अन्तर्गत भएको कार्यक्रममा राष्ट्रिय सभाबाट पारित भएको मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्ताव सम्बन्धी बुबा समूहसँग छलफल भएको छ। आजको कार्यक्रम हामी राधा पौडेल फाउन्डेसनले केही दिन पहिले सुदूरपश्चिमको धनगढीमा पुगेर प्रदेशसभाका सांसदहरूसँग मर्यादित महिनावारी नीति निर्माण तथा कार्यान्वयन बारेको विशेष संवादलाई जोड्दैछौं। यो संवादलाई सहकर्मी गोविन्द खड्काले सहजीकरण गर्नुभएको छ।
राष्ट्रिय सभामा प्रादेशिक समय भनेर हामीले प्रदेशका मात्रै मुद्दा उठाउने भनेर तय गर्यौँ। त्यो जो जहाँबाट प्रतिनिधित्व गर्छ उसले त्यही प्रदेशको चाहिँ समस्याहरूलाई उठान गर्ने र समाधान गर भनेर सरकारको ध्यान आकर्षण गराउने भनेर हामीले तय गर्यौँ। हरेक राष्ट्रिय सभा सदस्यले आफ्नो प्रदेशका समस्याहरूलाई चाहिँ त्यहाँ प्रस्तुत गर्यो र ती समस्याहरू समाधान हुनुपर्छ भनेर त्यहाँ चाहिँ भन्यो। हामी यो प्रदेश सभामा पनि हामी भन्न सक्छौँ, त्यो कार्यव्यवस्था परामर्श समितिले छलफल गरेर एउटा निर्णय गर्न सक्छ कि आजको अथवा आउने बैठकमा सभामा प्रदेश सभामा हामी सबै दलबाट हामीले चाहिँ यो विषयमा चाहिँ हामीले मुद्दा उठान गर्ने भन्दाखेरि त त्यो दिनभरि चाहिँ के हुन्छ त मर्यादित महिनावारीको बारेमा चाहिँ कुरा हुन्छ, त्यहाँ चाहिँ छलफल हुन्छ, बहस हुन्छ। अहिले पनि मतलब चाहिँ अघि सुरुमा डाक्टर साहबले भन्नु मौनता तोड्नुपर्ने, यहाँ त्यो कुरा पनि छ।
हैन, हामी लाज मान्ने। अब हामी सांसदहरूले चाहिँ मर्यादित महिनावारीको बारेमा संसदमा कुरा गर्नु पर्यो कि समस्याहरू के के छन्। लाज मान्नु भएन, अप्ठ्यारो मान्नु भएन। ए नीति बनाउन गएका मान्छे कहाँ चाहिँ महिनावारीका कुरा गर्छन् भनेर मान्छेले खिसीटुरी गर्छन् भन्ने कुरा भएन। म संविधान सभामा हुँदाखेरि हेर्नु, टोयलेटमा पानी हुँदैन थियो कि हामीले भन्यौँ महिला महिनावारी हुन्छन् भन्ने कुरा चाहिँ यो संविधान सभालाई थाहा छ कि छैन? महिनावारी हुँदाखेरि महिलाहरूलाई पानीको तुलनात्मक रूपले बढी आवश्यकता पर्छ भन्ने कुरा चाहिँ यो संविधान सभालाई थाहा छ कि छैन भनेर संविधान सभामा महिला सांसदहरूले कुरा उठाएका छन्। अहिले टोयलेटमा पानीको समस्या छैन र कति बेला महिनावारी हुन्छ, रक्तस्राव हुन्छ भन्ने त थाहा हुँदैन। अब संविधान सभाको टेबल कुर्सीमा बसेको छ, सेतो कभर गरे हुन्छ, अब त्यहाँ महिनावारी भइ हुन्छ मान्छे, अब उसँग न त्यहाँ छैन। अब हामीले भन्यौँ प्याडको चाहिँ अब संसदमा माग गरेको छ त हेर्नु होला, 70 सालको महिलाहरूले लाज मानेको भए हुन्थ्यो। अहिले तपाईँले त्यहाँ के भन्छ, के भेन्डर कि के भन्छ त्यसलाई, त्यहाँ राखेको छ, एउटा सिक्का हाल्यो भने टक्क चाहिँ त्यो प्याड आउँछ, महिलाहरूले त्यहाँको मर्यादा पालकहरूले कर्मचारीहरूले त्यो प्रयोग गर्छ। त्यो हामीले लाज मानेको भए, यो लुकाउने विषय हो भनेको भए पाइन्थ्यो त यो सुविधाहरू? पाइँदैन थियो नि। त्यस कारणले अब हाम्रो प्रदेश सभाले चाहिँ यो विषयमा, महिनावारीको विषयमा बोल्नु पर्यो र महिनावारीले चाहिँ मर्यादित बनाउनु पर्छ भन्ने कुरा गर्नु पर्यो। र हामीले मान्यज्यूहरू हुनुहुन्छ, एउटा दिन हामीले तय गरेर यो विषयमा छलफल गरौँ न त, हाम्रो प्रदेश सभाले यो विषयमा छलफल गरोस् न त, एउटा यो गर्न सकिन्छ। अर्को भनेको चाहिँ हाम्रो चाहिँ अरू पूर्वको भन्दा हाम्रो विशिष्ट खालको अलिकता समस्या छ, किन अझै पनि मतलब हाम्रो पहाडी मात्रै होइन, कैलालीकै पनि कुरा गरौँ, कञ्चनपुरकै पनि कुरा गरौँ, घरको बाहिर पनि सानो बुक्रो जस्तो बनाएर अहिले पनि मतलब कतिपय फ्यामिलीहरूमा राख्ने चलन छ। हाम्रो यो विशिष्ट समस्या हो। यो विशिष्ट समस्यालाई समाधान गर्नको लागि उपाय सहितको छलफल गरौँ कि हामीले छलफल सामूहिक ढङ्गले गर्न सकिन्छ भने अर्को के गर्न सकिन्छ भन्दाखेरि यो जुन छाउपडी जुन गोठ बनाएर घरभन्दा बाहिर राख्ने जुन चलन छ यसको अन्त्य गर्नुपर्छ भनेर मान्यज्यूहरूले चाहिँ मतलब चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव पनि मतलब चाहिँ यो दर्ता गर्नु विशिष्ट समस्या हो कि यो चाहिँ, यो विशिष्ट गोठ बनाएर बाहिर राख्ने त हाम्रो विशिष्ट समस्या हो नि, यसको अन्त्य गर्नुपर्छ भनेर हामीले त्यो प्रस्ताव पनि हामी मा छलफल गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। अब छाउगोठको बारेमा त्यसपछि गएर चाहिँ के छ त भन्दाखेरि कतिपय अभियान चलेको छ छाउगोठ भत्काउने, तर म के मान्यता राख्छु भने जबसम्म चाहिँ विभेदलाई बुझेनौँ, अब विभेद भनेको के हो भन्ने कुरा चाहिँ बुझेनौँ, मर्यादा आत्मसम्मान भन्ने कुरालाई चाहिँ हामीले बुझेनौँ भने यो गोठ भत्काएर केही हुँदैन, पालमा बस्न सुरु गर्छन्। अहिले पनि त त्यही छ। नाम म लिन चाहन्न, हाम्रा केही चाहिँ एकदम मान्यज्यूहरूले चाहिँ मैसँग कुरा गर्नुभएको छ, हामीलाई त साह्रै हेप्यो हो छाउगोठमा राख्छन् भनेर साह्रै हेप्यो है। अब चाहिँ प्रदेश सरकार वा पालिकाले एकदम राम्रो चाहिँ एउटा चाहिँ वडा वडामा एउटा राम्रो सुविधा सम्पन्न एसी सेसी सब भएको एउटा चाहिँ होइन एउटा भवन बनाएर महिलाहरू बरु त्यहाँ गएर बस्ने, त्यसो हुँदाखेरि कमसेकम असुरक्षित हुँदैनन्, सुविधा। अब त्यो के हो त? त्यही खोजेको हामीले, त्यो खोजेको होइन नि त हामीले, होइन हो। यो कुरा होइन, यो कुरालाई बुझाउनको लागि त हामीले त बोल्नु पर्यो नि त।
विभेद संस्थागत भएन।
तबसम्म बोल्नु पर्यो जबसम्म हामी बुझाउन सक्दैनौँ, अरूले बुझ्दैनन्, तबसम्म हामीले गर्नुपर्ने हुन्छ। त्यस कारणले यो यताबाट सुरुवात गरौँ, गर्नुपर्ने त थुप्रै कामहरू छ।
हस्, धेरै धेरै धन्यवाद गरिमा दिदीलाई। अब म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, उपसभामुख, संसदीय समितिको सभापति र यो छलफलको चेयर उहाँहरूलाई पछाडि बोल्ने गरी, किनभने समितिको महत्त्वपूर्ण भूमिका छ। त्यो समितिले नै हो अब संसदलाई कसरी डोर्याउने। उहाँ सामाजिक मुद्दामा पनि सुझबुझ भएको व्यक्तित्व हुनुहुन्छ। मलाई लाग्छ पूर्व अर्थमन्त्रीज्यूलाई लागिरह होला अहिले यो छलफल म अर्थमन्त्री हुनुभन्दा अगाडि भयो भए त मैले बजेटको बन्दोबस्त गर्थेँ होला भन्ने लागिरह होला। अझै पनि यहाँहरू सरकार बनाउने मान्छेहरू, जसले तपाईँहरूले सरकार जन्माउनु भयो त्यो सरकारलाई कता हिँडाउने भन्ने प्रदेश सभाको महत्त्वपूर्ण भूमिका हो। प्रदेश सभाले सरकारलाई जता हिँडाउन चाह्यो त्यता हिँडाउन सक्छ, मात्रै तपाईँहरूले कसरी जानुहुन्छ त्यसमा भर पर्छ। सबैजनाले राख्नुपर्छ भन्ने पनि छैन, यहाँहरूले टिपिरहनु भएको छ, मनन गर्नु भएको छ। हामी प्रदेश सभा कसरी जानुपर्छ होला र यहाँहरूलाई के लाग्यो र कसरी जानका निम्ति यहाँहरूको कमिटमेन्ट के छ, छोटोमा सकेसम्म 5 मिनटभित्र यहाँहरूले आफ्नो भनाइलाई राखिदिन मैले स्वयंसेवी रूपमा अनुरोध गरेँ। मैले नाम नलिकन यहाँहरूलाई फ्लोर ओपन गरेँ। भानुभक्तजी।
महिनावारीको अर्थ दुईटा शब्दबाट महिना र वारीबाट आएको जस्तो लाग्छ। त्यो भनेको चाहिँ प्रत्येक महिना निरन्तर चल्ने एउटा प्रक्रिया भन्ने हो। महिनावारी पारिश्रमिक पनि हुनसक्छ, महिनावारी भेटभाट पनि हुनसक्छ, महिनावारी छलफल पनि हुनसक्छ, महिनावारी कहीँ जाने पनि हुनसक्छ। मेरो बुझाइ मात्र यो, यदि म गलत बुझिरहेको छु भने। मेन हाम्रो विषयवस्तु भनेको त महिनावारी जुन प्रक्रिया छ, महिनावारी समग्र एउटा त्यसको सर्वनाम भयो, महिनावारी रजस्वला नै हो जस्तो लाग्छ मलाई, अथवा महिनावारी जुन अहिले हामीले शब्दलाई व्यङ्ग्य रूपमा अथवा हिंसाका रूपमा अथवा विभेदका रूपमा उनीहरूले हामीलाई सुदूरपश्चिमलाई जोडे जुन छाउपडी भन्ने छ नि त, हो यो मलाई बुझाइदिनु भयो हजुरले के चाहिँ बुझाइदिनु डाक्टर साहब यहीँ पिएचडी यसै विषय गर्नुभएको छ। महिनावारी भनेर जुन इङ्ग्लिसमा पिरियड अथवा चाहिँ मेन्सुरेसन भन्ने हामीले बुझ्छौँ, तर नेपालीमा हामीले भनिरहँदा चाहिँ कतै जुन हिंताबोधका ढङ्गले जुन मुख्य विषय हो त्यसलाई लुकाउनलाई त्यसलाई शाब्दिक अर्थमा महिनावारी भन्नुको मतलब महिना महिनामा अहिले चल्ने एउटा प्रक्रिया हो भन्ने जसरी बुझाइएको हो कि किन हामीले त्यसलाई भाषा सरल बनाउँदाखेरि चाहिँ जो खास विषयवस्तु हो रजस्वलाको कुराहरूलाई त्यसलाई छुटाएका हौँ कि अथवा महिनावारी भन्ने नै महत्त्वपूर्ण शब्द नै त्यही हो कि भन्ने विषयमा मेरो जिज्ञासा मात्रै। धन्यवाद।
यसमा चाहिँ सबै सहमत हुन पर्दैन, भाटभटेनीको सपिङ जस्तो भनेर होइन। पिरियड भनेको पनि पिरियडको नि मल्टिपल मिनिङ लाग्छ। 1800मा जब उनीहरूले इङ्ग्लिस डिक्सनरी लेखे त्यति बेलाबाट चाहिँ पिरियड भन्ने शब्द प्रयोग गरेको देखिन्छ, हामी त्यसको अनुसन्धानै गऱ्यौँ होइन। अब महिनावारीलाई पनि डिक्सनरीमा, नेपाली डिक्सनरीमा हेऱ्यो भने चाहिँ मासिक तलब लिने र महिनावारी हुने कुरा लेखेको छ। रजस्वला भन्यो भने चाहिँ रज भनेको फेरि फोहोर हो क्या, फोहोरसँग जोडियो, छुई छाउ छु त्यो सबै कुरा चाहिँ अलिकति अपमानसँग अमानवीयतासँग जोडिएको र यो महिना महिना हुने सक्रिय रूपमा लिने हुँदाखेरि महिनावारी चाहिँ सबैभन्दा बढी स्वीकार्य शब्द हो भन्ने हिसाबले अहिलेसम्म जति झन्डै जान्ने बुझ्ने भएर काम गरेको नि 3 दशक भयो नि त यही विषयमा काम गरेको गर्दा चाहिँ सबैभन्दा सजिलो सबैलाई चाहिँ सम्मान भएको फिल गर्ने कुरा चाहिँ महिनावारी हो। छौपडी भन्ने कुरा चाहिँ अब हामीले अछामी भाषामै लेखिएको किताब छ, पत्रिका छ भने चाहिँ छौपडी भन्ने शब्द आउने भयो, त्यो त त्यही स्थानीय भाषा भाषिकामा लेखेको हो नि त। तर अछाममा बसेर बाजुरामा बसेर नेपाली र अङ्ग्रेजीमा लेखिने कुरा हो भने त्यहाँ छौपडी लेख्न भएन भन्ने हो क्या हाम्रो दिदीको हाम्रो कुरा, हामीले दिदीले त्यहाँ भन्नुभएको कुरा चाहिँ। यदि अङ्ग्रेजीमा नेपालीमा लेखिन्छ भने अङ्ग्रेजीमा लेख्ने हो भने मेन्सुरेसन लेख्नु पर्यो, नेपालीमा लेख्नु पर्यो भने महिनावारी लेख्नु पर्यो। त्यसो भयो भने त्यो सोलुको पनि भयो, इलामको पनि भयो, रौतहटको पनि भयो, सबै ठाउँकोलाई साझा बुझाइ भयो भनेर साझा अलिकति मर्यादित खालको चाहिँ शब्द प्रयोग गरौँ भन्ने चाहिँ हाम्रो अनुरोध हो।
धन्यवाद। मेरो सुझाव मात्रै राख्न खोजेको खास गरिकन चाहिँ त्यो डिसेम्बर 8लाई मर्यादित महिनावारी डे भन्नुभयो, त्यसको पृष्ठभूमिमा केही छ कि भन्ने मेरो जिज्ञासा मात्रै हो। मन्दिर जाने कुराहरू म गएँ भन्नुभयो, त्यसलाई चाहिँ अझ बेटर के हुनसक्छ भने त्यहाँ महिनावारी भएर नजाने होइन, तर सरसफाइ गरेर पूजा गर्न जाने हो नि त। सरसफाइ भन्ने शब्द हो भने तपाईँकै लागि पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। छाउपडीको विषय आइसक्यो, मैले तपाईँले भन्दा भन्दै पनि तिन चारवटा कुरा यहाँ गुगल अनि च्याट जिपिटी सोध्दै थिएँ। जस्तो तपाईँले चाहिँ फुलको जुन सुगन्धको कुरा गर्नुभयो त्यो गुगल च्याट जिपिटी अरू कसैले पनि भन्दैन, त्यो तपाईँ मात्रै निजी हो भने कि तपाईँले सच्याउनु पर्यो। यदि तपाईँले भनेको साइन्टिफिक छ भने त्यसलाई चाहिँ त्यसरी नै इन्ट्री गराउनु पर्यो भन्ने लाग्छ मलाई चाहिँ। अर्को विषय यहाँ मलाई एउटा आफ्नो जिज्ञासा लागिरहेको विषय यो मैले अस्ति मात्रै एउटा बुक पढ्दै थिएँ महिनावारीको विषयमा, त्यहाँ त्यही कुराहरू उल्लेख गरेको छ। खास गरी त्यहाँ के छ भने मनोवैज्ञानिक हिसाबले महिनावारी हुँदाको पिरियडमा चाहिँ महिलाको त्यो नेचुरल जुन प्रवृत्ति हुन्छ त्यसमा चेन्ज आउँछ अरे। यद्यपि मलाई थाहा छैन, मैले पढ्दा अब यहाँ धेरै मान्यज्यूहरू हुनुहुन्छ उहाँहरूलाई थाहा होला, महिनावारी हुने पिरियडमा चाहिँ अस्वाभाविक रूपमा चाहिँ त्यो कतिपय कुण्ठा अथवा आक्रोश त्यस्तो हुन्छ अरे त्यहाँ चाहिँ। त्यसले चाहिँ तपाईँको स्टडीमा चाहिँ इकोनोमिक सोसल कुराहरूमा के कन्ट्रिब्युट गर्छ, पोजिटिभ अथवा नेगेटिभ त्यसले के कुराहरू दिन्छ होला। अर्को किचनमा जाने कुराहरू पनि मेरो अहिलेकै भनाइमा चाहिँ पूरक के हो भने सरसफाइ गरेर जाँदा हुन्छ भन्नुपर्छ जस्तो लाग्छ, किनभने त्यो भने चाहिँ ब्लड फोहोर होइन, तर ब्लड फोहोर हो पनि, भित्र हुँदा ब्लड चाहिँ ठिक हो, निस्किसकेपछि फोहोर हो। किचनमा चाहिँ जाँदा सरसफाइ गर्नुपर्छ भन्ने कुरा राख्नुपर्छ जस्तो लाग्छ।
एकदमै धन्यवाद सबैलाई अनुकूल हुन्छ जस्तो लाग्छ। सबभन्दा पहिला चाहिँ डिसेम्बर 8 किन रोजेको भनेको पृष्ठभूमि महिनावारी विभेद लैङ्गिक हिंसा हो, तपाईँहरू सहमत हुनुभयो। महिनावारी विभेद मानव अधिकारको हनन हो। तपाईँहरू डिसेम्बर महिना चाहिँ मानव अधिकारको महिना मानिन्छ, मार्च महिनालाई महिला अधिकारको महिना मानिए जस्तै गरेर डिसेम्बर महिना मानव अधिकारको महिना हो, त्यसैले डिसेम्बर छानियो। 16 दिने लैङ्गिक हिंसाको जुन 16 दिनमध्ये डिसेम्बर 8 चाहिँ 14औं दिन हो। त्यो चाहिँ लैङ्गिक हिंसा, महिनावारी विभेद, लैङ्गिक हिंसा मानव अधिकारको हनन भएको कारणले गर्दा र बाँकी भएको दिन डिसेम्बर 8 लिएको हो। त्यसमा अरू अरू त्यसको चाहिँ वैज्ञानिक कारण भनेकै त्यही हो, त्यसरी बुझ्नु पर्यो।
अब बाँकी जवाब चाहिँ लिएपछि दिउँ कि भन्ने सल्लाह होला। छोटोमा कतिपय यहीसँग जोडिएर आउला, आइसकेको कुरा यहाँहरूले दोहोऱ्याउनु परेन, नआइसकेको विषय आफ्नो पाटो प्रश्नै राख्नुपर्छ भन्ने भएन।
धन्यवाद। एकदमै राम्रो मर्यादित महिनावारीको जो नीतिगत संवाद ल्याइदिएकोमा दिदीलाई एकदमै धन्यवाद दिन चाहन्छु, प्रशिक्षकज्यूलाई र डाक्टर साहबलाई। म त धेरै खुसी छु यो कुरा ल्याइदिनु भयो। हामीलाई सधैँ त्यही छाउपडी गोठ, छाउपडी गोठ सुदूरपश्चिम भनेर साँच्चैमा त्यो हेपेको कुरा एकदम ठिक हो, जायज हो होइन। तर मैले एउटा कुरा कन्फ्युज कस्तो लाग्यो भने अघि उहाँले उन्मूलनको कुरा गर्नुभयो होइन, यसलाई अब उन्मूलन गर्ने भन्ने शब्द हटाउने भनेर अब त्यो माथि सङ्घबाट नै हटाउने हो कि यहाँबाट पनि हटाउने, एउटा त्यो कुरा। र यो अहिले हामीले त यसको बजेटै पारित गरेर कतिका गोटै भत्काइसकेका छु होइन, तर यसलाई फेरि केसमा जोड दियो भनेपछि मर्यादित महिनावारीमा जोड दिएको छ। अब यसलाई मर्यादित महिनावारीमा लैजाने जस्तो देखिन्छ, यसको अर्थ त गोठ त रहन दिनु पर्यो, किनभने त्यहाँमा धर्म हुन्छ होइन। धर्ममा जति पनि एमए पढेको बिए पढेको भए पनि महिलाहरू 3 दिन, लास्टमा 3 दिन पनि उहाँ छुन जाँदैन होइन, बत्ती पनि बाल्दैन, अथवा कुनै राम्रो शुभ कार्यहरू छ उसमा पनि उहाँ सहभागी हुनुहुन्न होइन। त्यो कारणले अब यतातिर संस्कृतिले जकेडेर राख्दैछ, यसलाई कसरी भत्काउने होइन, त्यो त भत्काउनै पाइँदैन, किनभने मेरो मनले भत्काउनै चाहन्न भनेपछि म कसरी भत्काउने, अरूले कसरी भत्काइदिने, एउटा मलाई त्यो बडा गम्भीर प्रश्न लाग्छ। र उतातिर तपाईँलाई म एउटा उदाहरण दिन्छु, क्रिस्चियनहरूको जातिहरूमा र मुसलमानहरूमा यो छुवाछुत यताउता केही हुँदैन, घरमै बस्छन्, सँगै खान्छन्, सँगै घुम्छन्, तर सरसफाइ राख्छन् होइन। क्रिस्चियनहरूको त्यस्तो छ अनि मुसलमानको पनि त्यस्तो छ। तिनीहरूलाई न भैँसी रुखमा चढ्ने हो न के हुने हो। तर यो धर्म र संस्कृति र सम्पूर्णलाई जोडेर भएकोले मैले हजुरलाई के भने यो मर्यादित महिनावारी त गर्ने, अब गोठ नभत्काएपछि त अब एउटा छुट्टै राख्नुपर्ने बाध्यता भइसक्यो, एउटा धर्मसित जोडियो, अनि यसलाई कसरी लैजाने, मेरो त्यो प्रश्न एकदम कन्फ्युजन स्पष्ट पारिदिनु होला। धन्यवाद।
आजको यो कार्यक्रम चाहिँ एकदमै महिलाहरूको जीवनमा जुन एउटा मर्यादित महिनावारी भन्ने विषय लिएर यहाँ आउनुभएको छ, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। किनभने कुनै न कुनै हामी जति एउटा व्यवस्थित छौँ र हामी चाहिँ यो गरिरहेको छैनौँ भन्ने कुरा चाहिँ हामी कसैले भन्न सक्दैनौँ। अब यहाँले नै उदाहरणको रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि यो भेदभाव रहेको पाइएको छ भनेर भनिसक्नुभयो, हामीले हेऱ्यौँ, जानकारी पायौँ। तर म एउटा मात्रै थोरै कुरा के भन्न चाहन्छु भने यो छाउपडी प्रथा, छाउगोठ भनेर जो चर्चा गरिएको छ, यो महिलाहरूलाई महिनावारी हुँदाखेरि गोठमा लगेर जुन राखिन्छ त्यो राख्दाखेरि पुरुषलाई पनि दुख्नुपर्छ भन्ने मलाई लाग्दछ। यो चेतनाको अभाव नै हो भन्ने मैले बुझेको छु। र एउटा महिला छाउ गोठमा बस्न जान्छ, त्यहाँ बलात्कार हुन्छ, त्यहाँ बाघ आएर आक्रमण गरेर महिलाहरूको ज्यानै गएको घटनाहरू पनि हामीले सुनेका छौँ, सर्पले टोकेर मरेको घटनाहरू पनि सुनेका छौँ। महिला जहाँ असुरक्षित छ त्यो ठाउँमा जानु हुँदैन, यो चाहिँ गलत भयो भनेर त्यहाँ पुरुषहरूले पनि बोल्नुपर्छ र घरभित्र त्यो आवाजहरू आफ्नो परिवारभित्र चाहिँ चल्नुपर्छ र उहाँहरूले यो गलत कुरा हो भन्ने आफ्नो परिवारमा जगाउन सक्नुपर्छ र पुरुषको पनि यसमा सहभागिता हुनुपर्छ भन्ने मलाई अलिकति खड्किएको छ, लागेको छ भनौँ न। पुरुषहरूले पनि पहल गर्यो भने काहीँ समाधान हुन सक्छ कि, धेरै कुरा नभए पनि त्यो गोठमा राख्नबाट घरभित्र राख्न त सक्नुहुन्छ नि उहाँहरूले भन्ने चाहिँ मलाई लागेको कुरा मैले यहाँ राखेँ। तर सम्पूर्ण रूपमा जति पनि यी विभेदहरू भएका छन् यी गलतै छन् र सरसफाइ गरेर आफ्नो नित्य कामहरू घरभित्रका बाहिरका सबै गर्न सकिन्छ भन्ने मान्यता राख्दछु।
स्वयं मैले आफूले पनि भोगेको र यसरी नै अरूले पनि भोगिराखेका छन् जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले यो मर्यादित महिनावारीलाई अलिकति फरक ढङ्गले लैजाउँ भन्ने तरिकाले हामी अगाडि बढिराख्दाखेरि घरमा पनि अलिकति द्वन्द्व उत्पन्न भइराखेको अवस्था चाहिँ अनिवार्य छ यसमा सबैको। अब यहाँ कतिले राख्नुभयो राख्नु भएन, कतिको छ छैन, उहाँहरूले आफ्ना विषयवस्तुहरू पनि राख्नुहोला। जस्तै मैले मेरो हकमा कुरा गर्दै गर्दाखेरि म योभन्दा केही वर्ष अगाडि म एक्लै बस्थेँ, मैले बार्दैन थिएँ। मेरो श्रीमान, म, मेरा छोराछोरी हामी एक्लै बस्थ्यौँ। मैले त्यसमा कुनै चिज पनि मैले बारिनँ त्यो। र जब मैले मेरो सासूलाई मेरो ससुरालाई पाल्नुपर्ने अवस्था आयो, म सँग सासू आएर बस्नुभयो। मैले कि त मैले सासूलाई झुट बोलेर त्यो सधैँभरि लुकाउनु पर्यो, सधैँभरि लुकाउन त उमेरमा सकिँदैन, कि अलि बुढेसकाल लागेको भए सुकिसक्यो भन्ने हुन्थ्यो, त्यो हुन्थ्यो होइन। त्यो हुँदाखेरि मेरो समस्या चाहिँ यो हो, म चाहिँ बार्दिनँ, हजुरले के गर्नुहुन्छ भन्दाखेरि मेरो सासूको र मेरो द्वन्द्व नै त्यहाँ सुरु भयो कि अब तिमीले महिनावारी मान्छेौ, म तिम्रो घरमा बस्छु, होइन भनेपछि तिमी आफ्नो तरिकाले चाहिँ म एक्लै बस्छु। अब बुढेसकालमा सासूलाई कसरी ल तिमी एक्लै बस, म चाहिँ महिनावारी म बार्दिनँ भन्न पनि मलाई अप्ठ्यारो भयो नि त। भोलि त्यो समाजले हेर्छ, समाजले के भन्छ, सासूलाई एउटा सासूलाई पाल्न सकिन भन्ने हुन्छ। त्यसले अलिकति सामाजिक द्वन्द्व, घरको द्वन्द्व, अलिकति समस्या, यसलाई चाहिँ कसरी लैजान अगाडि बढाउन सकिन्छ। मैले त्यहाँ सासूलाई बुझाउन सकिनँ, उहाँलाई सम्झाउँदा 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 धेरै हामी घर परिवारले, मेरा जेठानीहरूले सम्झाउनु भयो, अह उहाँले जति सम्झाए पनि मान्नु भएन, यो समस्या त छ बुढाबुढीमा, एकैचोटि त्यसलाई समाधान गर्न चाहिँ सकिँदैन कि भन्ने मलाई लागेको। त्यसपछि चाहिँ यो द्वन्द्व चाहिँ छ र यसलाई कसरी निराकरण गर्न सकिन्छ, यसलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने यसमा फोकस भएर चाहिँ केही वाद विवाद चाहिँ गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ।
अलिकति संसदतिर पनि यहाँहरू फोकस भइदिनु भयो भने सजिलो हुन्छ।
यो मर्यादित महिनावारीले कुन दृष्टिले हेर्ने भन्ने विषयमा जानुपर्छ जस्तो मलाई लाग्यो। हामीले भौतिकवादी दृष्टिकोणले हेर्दाखेरि एकदमै राम्रो, हाम्रो अध्ययनै पुगेन जस्तो मलाई लाग्यो। यो दृष्टिले हेर्नुपर्छ जस्तो हुन त हामी वैचारिक हिसाबमा विभिन्न विचार समूहका छौँ, तर यो ज्ञानका हिसाबले हेर्ने हो भने, दर्शनका हिसाबमा हेर्ने हो भने के पनि नरहेछ जस्तो मलाई लाग्यो। र अर्को हिसाबले आध्यात्मिक तरिकाले हेर्ने हो भने भन्थे रे, हो रे, गर्थे रे, बुवा बाजेका कुराहरूका, बजेले भनेका कुराहरूले भनेपछि यो चाहिँ अब हामीले चाहिँ आफ्नो हामी सात जुनी पनि काटिसकेपछि हामी चाहिँ यो 5 5 7वटा चाहिँ पुस्तामा पनि हामी चाहिँ गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। जस्तै महिनावारी हुँदाखेरि रुख चढ्छन्, भैँसीहरू दुध भैँसी दुध खाँदैन भन्ने कुराहरूमा हामी आफै प्रयोग गरौँ त त्यो कुरा। हामी अहिले थ्योरीमा चाहिँ हामी चाहिँ थ्योरीमा विश्वास गरिरहेको छौँ जस्तो मलाई लाग्छ। हामी आफै प्र्याक्टिकली हिसाबमा जाने हो भने यो त केही पनि होइन, भन्थे र सुन्थे र हो रे भन्ने कुरामा हामी बढी छौँ जस्तो मलाई लाग्छ। यीबाट हामी मुक्त हुनुपर्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
वास्तवमा थुप्रै कुरा उठ्यो। मलाई लाग्छ मेरो विचारमा यो महिनावारीको कुरा अहिले हाम्रो मान्यज्यूले धेरै कुराहरू उहाँहरूले यो सङ्घर्षका कुराहरू पनि गर्नुभयो, छलफल गर्ने कुराहरू पनि गर्नुभयो र यो कुराले हामीलाई चाहिँ उत्साही बनाएको छ। हामी के सोच्थ्यौँ भने यो महिनावारीको कुरा पनि सानोतिनो कुरा के उठाउने, के भन्लान् त मान्छेले, सदनमा यो कुराहरू बोल्यो भने के भन्लान् त भन्ने जस्तो हामीलाई त्यस्तो महसुस हुन्थ्यो। हामी जति पनि यहाँ उपस्थिति भएका छौँ नि, त्यो मर्यादित महिनावारी सबैको जिम्मेवारी भन्ने छ। हामीले चाहिँ अर्कालाई सिकाउने, हामीले चाहिँ व्यवहारमा परिवर्तन गर्ने कि नगर्ने, पहिला आफू प्रतिबद्ध हुनु पर्यो नि। मेरो भनाइ के हो, यति हो। धन्यवाद।
सुदूरपश्चिमलाई महिनावारी छाउपडी प्रथामा चाहिँ धेरै जोड दिएको छ कि के अरे माननीयज्यूले पनि भन्नुभयो महिनावारी काठमाडौँमा पनि हुन्छ, अरू अरू प्रदेशमा पनि हुन्छ, यहाँ पनि हुन्छ, तर भाष्य मात्रै फरक गरेको हो, त्यो बुझाइ मात्र फरक हो। जुन पहिलाको परिस्थिति र अहिलेको हेर्दाखेरि धेरै परिवर्तन पनि भएको छ, परिवर्तन नभएको होइन। तर केही कुरा कसरी लिएको छ भन्दाखेरि कुनै कुराले त्यो घटना घटेको छ, त्यो महिनावारीसँग पनि सम्बन्धित जोडिदिएको छ। के अरे गत वर्ष अछाममा एकजना किशोरीलाई चाहिँ छाउपडी गोठमा चाहिँ बलात्कार गर्यो भन्ने चाहिँ व्यापक न्युजमा आयो। हामी महिला संसदीय समितिका 5-6 जना मान्यज्यूहरू हामी त्यहाँ स्थलगत अनुगमनमा पुग्यौँ, तर त्यो प्रकरण चाहिँ अलि फरक थियो र त्यो कुरा पनि महिनावारीसँग चाहिँ जोड दिएको थियो। यसले गर्दाखेरि सुदूरपश्चिममा महिनावारी महिनावारी छाउपडी प्रथा भन्ने धेरै एउटा व्यापक रूपमा चाहिँ त्यो भएको छ। जो त्यो बुझाइ र सोचाइ छ त्यति चाहिँ माथि यहाँ छैन जस्तो मलाई लाग्छ।
जतिखेर विज्ञानको उत्पत्ति भयो, विज्ञानको उत्पत्ति भइसकेपछि वैज्ञानिकहरूले यो गिदीको कुरा गरे, हड्डीको कुरा गरे, मुटुको कुरा गरे, तर पाठेघरको कुरा गरेनन्। पाठेघरको कुरा गर्न थालेको जम्मा सन् 1930मा आएर मात्रै हो, एकदमै पछाडि गरे। पछाडि गर्दा पनि आजको दिनसम्म महिनावारीको बारेमा, महिनावारी सुक्ने बारेमा हाम्रोमा होइन, बेलायतमा, अमेरिकामा पनि राम्रोसँग छलफल कुराकानी भएको छैन, अनुसन्धानै भएको छैन। जति पनि अनुसन्धान भएका छन् ती अनुसन्धान चाहिँ औषधिसँग सम्बन्धित भएर गरिएको छ। औषधि भनेपछि त्यो औषधि व्यापार हो नि त, व्यापारसँग जोडिएर महिनावारीको सामग्री प्याड, ट्याम्पोन, कट्टुसँग जोडिएर भएको छ। त्यो चाहिँ के हो? व्यापार हो, व्यापारका हिसाबले भएको छ। आजका दिनमा पनि अमेरिका, बेलायतमा डाक्टर, नर्स, जनस्वास्थ्य पढ्ने विश्वविद्यालयमा डाक्टरहरूको एमए, बीए, पीएचडी गर्ने ठाउँमा पनि महिनावारी विभेदको बारेमा कुरा भएको छैन। पोहोर साल मात्रै युकेले यस्तै ठुलो धेरै कुराकानी गरिसकेपछि विद्यालयमा भर्खर सुरु गरेको छ महिनावारी सुक्ने कुरा। महिनावारी कसरी हुन्छ भन्ने कुरा चाहिँ अलिअलि गर्छ, के के अङ्गहरू छ भन्छ, तर महिनावारी हुँदा कस्तो खालको अभ्यास गरिन्छ, त्यो अभ्याससँग जोडिएको चाहिँ विचार के हो भन्ने बारेमा कुरा गरेको छैन। त्यसैले यो चाहिँ अध्ययन नै नभएको, भर्खर अध्ययन गर्न सुरु गरेको विषय हो। इतिहासमै महिनावारीको बारेमा कुरा नगरेको कारणले गर्दा मौनता भयो, मौनता भएपछि अज्ञानता भयो, त्यसले डर ल्यायो, डर ल्याएपछि यसो हुन्छ अरे, उसो हुन्छ अरे, अरे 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 भन्दै यहाँसम्म आइपुगेको कुरा हो। हामीले अध्ययन गरेको र मैले अघि भनेको पनि थिएँ, नाइजेरियामा म जाने बेलामा मुस्लिम र क्रिस्चियनहरू थिए भनेर चारवटा धर्म, मुस्लिम, हिन्दू, क्रिस्चियन, बुद्धिस्ट, चारवटै धर्मले महिनावारीको रगतलाई अशुद्ध फोहोर, इम्प्योर डर्टी भनेर डिफाइन गरेको छ। अशुद्ध फोहोर भनेको थियो, कमजोर भनेर भनेको छ। सामान्य अर्थमा बुझ्नका लागि बुद्धिस्ट लामाहरू महिला देख्नु भएको छ आजको दिनसम्म? तपाईँले पोपहरू, क्रिस्चियनहरूको पोप हुने जुन मान्छेहरू छन् ती मान्छेहरू महिला देख्नु भएको छ? सजिलो कुरा। तपाईँको मुस्लिमहरूले हज गर्न गएको मान्छेलाई पनि चुनाउँदैन। रोजा गर्दै गर्दाखेरि मेरो रगत 7 दिन आउँछ भने 7 दिन प्लस गरेर रोजा गर्नुपर्छ। भनेपछि यो सबै धर्ममा केही न केही हिसाबमा महिनावारीको रगतलाई अशुद्ध फोहोर भनिएको छ। त्यसैले क्रिस्चियनले गर्दैन, हिन्दूले गर्दैन, मैले गर्दिनँ, चौधरीले गर्दैन, जनजातिले गर्दैन, कसै व्यक्ति विशेष परिवारले गर्दैन भने त्यो हामीले खोजेकै त्यही। महिनावारी भएको 25, नभएको 25 दिन र महिनावारी भएको 5 दिनमा एउटै काम गर्न सकिन्छ भने त्यो सकिने अवस्था मर्यादित महिनावारी भएको अवस्था हो, मान्छे भएर बाँच्न पाएको अवस्था हो भनेर हामीले बुझ्छौँ। अब अर्को कुरा के भन्नुभएको छ भने महिनावारी हुँदाखेरि भावनात्मक हुन्छ, उहाँको चाहिँ अस्वाभाविक कुण्ठाहरू आउँछ भन्ने कुरा पनि एकदमै मिथ हो, गलत कुरा हो। महिनावारीलाई अलिकति प्राकृतिक रूपमा, अलिकति समाजले, अलिकति साइकोलोजीको हिसाबमा, मनोविज्ञानका हिसाबले प्रभाव पारेको हुन्छ। महिनावारी हुने बेलामा पनि झन्डै 85%लाई म महिनावारी हुँदैछु भन्ने थाहा हुन्छ, करिब 24 घन्टा अगाडि म महिनावारी हुँदैछु भन्ने थाहा हुन्छ। त्यो महिनावारी हुने प्रक्रिया नै धेरै कुराले फरक पार्ने, बाबुआमाको बिउ, वातावरण, पेटमा कस्तो थियो, औषधि खाए खाएन, तापक्रम कस्तो थियो, खानेकुरा खान पाए कि पाएन, बाबुआमा झगडा गर्छन् कि गर्दैनन्, स्कुलमा कस्तो अवस्था छ भन्ने कुराले फरक पार्छ। 100-150 कुराले फरक पार्छ। उसलाई चाहिँ 24 घन्टा अगाडि म महिनावारी हुँदैछु भन्छ, कसैलाई चाहिँ अलि टाउको दुख्या जस्तो, अलिअलि के के खाम जस्तो, केही खुट्टा दुख्या जस्तो, कसैलाई कब्जियत, कसैलाई डाइरिया यस्तो हुन्छ। तर महिनावारी भइसकेपछि खेत जोत्दै गर्दा, मोलको भारी बोक्दै गर्दा अथवा यसरी क्लास लिँदै गर्दाखेरि उसको 2-2.5 घन्टा 3 घन्टापछि त्यो चाहिँ हराएर जान्छ, ऊ सामान्य रूपमा काम गर्न सक्छ। अर्को भयो बाँकी रहेको 15 जना मध्ये 5 जनालाई बेसरी टाउको दुख्छ, बेसरी बान्ता हुन्छ, के अरे आत्महत्या गरौँ जस्तो हुन्छ। त्यस्तो अवस्था आउने भनेको चाहिँ महिनावारीको कारणले भएको होइन, उसको दिमागमा उसको चाहिँ रस निकाल्ने ग्रन्थि प्रणाली हुन्छ नि, इन्डोक्राइन सिस्टम, हामी थाइरोइड भन्छौँ नि आजभोलि, हो त्यो ग्रन्थि रस प्रणालीसँग उसको शरीरमा पहिले नै रोग छ र महिनावारी भएको बेलामा अलिकति ट्रिगर गर्छ, अलिकति त्यसले चाहिँ बल दिन्छ र 5 जनालाई बेसरी समस्या आउँछ। त्यो समस्या महिनावारी हुनु पूर्व 10 दिन अगाडि, महिनावारी भइसकेपछि 10 दिन पछाडिसम्म पनि रहन्छ। त्यस्ता मान्छेहरूलाई विशेष खालको रगतको परीक्षण, एमआरआई, सिटी स्क्यान गर्नुपर्ने, औषधि 3-4 महिनादेखि लिएर 3-4 वर्ष अथवा महिनावारी सुक्ने बेलासम्म खान पर्ने हुनसक्छ। त्यस्ता व्यक्तिहरूलाई पनि हेला होचो गर्न पाइँदैन, उनीहरूले मर्यादापूर्वक उपचार पाउनुपर्छ, राज्यले त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ मर्यादित महिनावारी हो। बाँकी रहेको 10 जना मध्ये उनीहरू 85 जना पनि पर्दैनन्, 5 जनाभित्र पनि पर्दैनन्, 20 खालका हुन्छन्। उनीहरूलाई गरिरहेको काम अलिकति अल्टर गरिदिने, 1-1.5 घन्टा सुत्ने, एलर्जी छैन भने जे पनि खाने, जस्तो मलाई खुर्सानीको एलर्जी छ, एलर्जी नभएको कुरा जे पनि खाने अथवा गीत गाउने, गीत सुन्ने, जे गर्न मन लाग्छ त्यही गरेर केही अल्टर गरिसकेपछि उसले बिस्तारै आफ्नो काममा फेरि फर्किन सक्छ। भनेपछि महिनावारी हुँदाखेरि कमजोर हुन्छ भन्ने कुरा समाजले सिकाएको छ। पेट दुखेर महिनावारी हुन्छ भने सबैलाई पेट दुख्छ, सबैलाई ढाड दुख्छ। पेट दुखेर हुने भए चाहिँ बसको सिटा किन लाग्थ्यो, स्कुलको सिटा किन लाग्थ्यो, अफिसको सिटा किन लाग्थ्यो? हामीले पहिले व्यवस्था गरिन्थ्यौँ, केही नभए रुमाल, केही नभए सल च्यातेर पनि हालिन्थ्यो क्या। हामीलाई पनि त देखाउँदै हिँड्न त मन छैन नि त। भनेपछि जहिले पनि संस्कार भन्ने कुरा, संस्कृति भन्ने कुरा चाहिँ वातावरणले प्रभाव पार्छ। आजभन्दा 100-150 वर्ष अगाडि यसका बारेमा कुरा हुन्थेनन्, यसका बारेमा कपडा थिएन, प्याड थिएन। त्यसै कारणले गर्दाखेरि मानिसहरूले यो रगत चुहाउँदै नहिन, झिँगा भत्काउँदै नहिन भनेर छुट्टै राखेको होला। त्यतिखेर छुट्टै गोठमा राख्ने छन्। त्यतिखेरको समयमा एकदमै राम्रो वैज्ञानिक हो भन्ने लाग्छ मलाई। तर आज आउँदाखेरि हामीले चाहिँ यो महिनावारी के हो भन्ने कुरा पनि जान्यौँ, यसलाई कसरी व्यवस्थापन पनि गर्ने भन्ने जान्यौँ, यसले महिनावारीको अभ्यासहरूले कसरी हाम्रो मानव अधिकार हनन गर्छन्, हामी कसरी मान्छे भएर बाँच्न पाउँदैनौँ भन्ने कुरा जान्यौँ। हामीले संविधान लेख्यौँ, त्यो संविधान अनुसार चाहिँ हामीले जीवन बाँचौँ र बाँच्नको लागि सहजीकरण गरौँ भन्ने हाम्रो अनुरोध हो। अर्को चाहिँ सरले के भन्नुभएको छ, गोठ भत्काउने कुरा के गर्नुभएको छ भने मलाई मेरो सिद्धान्त चाहिँ गोठ भत्काउनु पर्दैन। गोठ बनाउनका लागि, गोठ भत्काउनका लागि, गोठ बन्नका लागि हाम्रो चाहिँ कम्तीमा 60-70 हजार लाग्छ आफ्नो घरको सामान ढुङ्गा सुङ्गा मान्छेले बोकेर बनाएर। त्यसलाई हामीले वैकल्पिक रूपमा प्रयोग गर्न सक्छौँ, त्यसलाई बाख्रा पाल्न सक्छौँ, च्याउ पाल्न सक्छौँ, घाँस राख्न सक्छौँ, दाउरा राख्न सक्छौँ, वैकल्पिक रूपमा प्रयोग गर्ने हो। सबभन्दा ठुलो कुरा मान्छेसँग भएको जुन मौनता, जुन डर, जुन चाहिँ देउता आउँछन् कि भन्ने खालको जुन कुरा छ, त्यो कुरा तोड्नुपर्छ। त्यो कुरा तोड्नका लागि हामीले तपाईँहरूले आफैले भन्नुभएको छ क्या, हामी चाहिँ मौरी जस्तो ऊ गरेर मौरीले भुनभुन गर्छ नि, त्यस्तै गरी महिला पनि लिने, पुरुष पनि लिने, बाल क्लब पनि लिने, युवा क्लब पनि लिने, राजनीतिक पार्टी पनि लिने, पालिका पनि लिने, धामी झाँक्री पनि लिने, बुढाबुढी पनि लिने, सबैले महिनावारीको बारेमा कुरा गर्ने, किचकिच गर्ने। किचकिच गर्ने भनेको वार्ता गर्ने के, तपाईँहरूले वार्ता गर्ने वार्ता गर्ने भन्नुहुन्छ नि, तपाईँहरूले वार्ता गर्ने, हामीले किचकिच गर्ने, कुरा गर्ने, आज कुरा गर्ने, भोलि कुरा गर्ने, पर्सि कुरा गर्ने, के अरे मैले छोएर केही भएन, म भइरहेको थिएँ, मैले विचार गरेको भन्ने, के गरेर हुन्छ आफ्नो ठाउँ अनुसार कुरा गरिरहने, कुरा गर्दै जाँदाखेरि यो कुराहरू बुढाबुढीहरू धामी झाँक्रीहरू चाहिँ समस्या होइनन्। मैले चाहिँ बझाङ बाजुराको, मुगुको, जुम्लाको धामी झाँक्रीहरूसँग लगातार 4-5 वर्ष लगातार काम पनि गरेको छु। त्यो पनि आज होइन, 58 सालमा, पोहोर सालमा बझाङ गएर चैनपुर गएर धामी झाँक्रीहरूको सम्मेलन गरेको, यहाँ पनि 100 जना धामी झाँक्रीहरूलाई लिएर आएर गरेको। हामीले धामी झाँक्रीलाई दोष लाउँछौँ, धामी झाँक्रीले हामीलाई दोष लाउँछन् के, आउँछन् त फुक्न आउँछन् त, मैले के गर्ने, फुक्दिनै परेन भनेर भन्नुहुन्छ के उहाँहरूले। भनेपछि हामीले चाहिँ हामी आफै डराइराखेको छौँ कि हामी आफै चाहिँ यो महिनावारीको रगत शुद्ध सफा रगत हो, त्यो रगत फोहोर भएको भए त हामी किन जन्मिन्थ्यौँ, के अरे प्रधानमन्त्री राष्ट्रपति किन कसरी जन्मिन्थ्यो भन्ने कुराको प्रश्न गर्न सकिरहेको छैन जस्तो लाग्छ। जुन अघि सरले च्याट बक्समा गुगलमा भेटिएन भन्ने भन्नुहुन्छ, त्यो चाहिँ मर्यादित महिनावारी भन्ने कन्सेप्टै नयाँ सिद्धान्त हो, सबै कुरा आउँदैन। त्यो गुगलमा च्याट बक्समा पनि हामी जस्तै मान्छेले हाल्ने हो। पहिला पहिला डिग्निफाइड मेन्सन भन्दै भन्थेन, हामीले गुगललाई पनि इमेल लेख्यौँ, के अरे मान्छेहरू
मैले मर्यादित महिनावारीको भनिनँ कि
मैले आउँदैछु, त्यो सबै कुरा छ। सयपत्री मैले पनि त सबै कुरा चाहिँ मैले मनगणन्ती कुरा लेख्ने होइन नि त, मैले पढेँ, मैले सुनेँ, म 25वटा देशमा त आफै गएको छु, 50वटा देश युनिभर्सिटी, हार्वर्ड युनिभर्सिटीको विद्यार्थीलाई पढाउँछु, बोस्टनलाई पढाउँछु, के अरे कोलम्बिया युनिभर्सिटी क्यानाडामा पढाएको छु, अक्सफोर्ड एसेक्स युनिभर्सिटीमा गएर पढाएको छु युकेमा, ट्रपिकल हाइजिन एन्ड के भन्ने युनिभर्सिटीमा गएर पढाएको छु। मैले पनि त पढेँ, सुनेँ, के कुरा भइरहेछ, उनीहरूले कसरी सोच्छन्, उनीहरूले भनेको कुरा के बेटीको, उनीहरूले च्यालेन्ज गरेर, उनीहरूले रिसर्च गरेर राधाले भनेको कुरा ठिक हो भनेर अनि रिसर्च गर्न आएका हुन् नि त उनीहरूले। तपाईँले जुन त्यो अर्थशास्त्रको कुरा गर्नुभएको थियो नि अघि, आर्थिक रूपमा के फरक पर्छ, तपाईँ जवाब आइसकेको छ। अहिले स्विजरल्यान्डको युनिभर्सिटीले, लुइजान युनिभर्सिटी भन्नेले त्यो पनि एक्सपेरिमेन्टल मेथड, प्रयोगात्मक मेथडबाट मान्छेको डिभाइस बाँधिन्छ। यहाँ डिभाइस बाँधेर पहिला कुरा एउटा समूहलाई, एउटा श्रीमान श्रीमतीलाई मर्यादित महिनावारी पढाउँछ, अर्कोलाई उल्टै कुरा पढाइदिन्छ, बार्नुपर्छ यो अशुद्ध हो भनेर पढाउँछ, अर्कोलाई केही पनि गर्दैन। तिनवटा समूहलाई उसले अनुसन्धान गर्दैछ, उसले त्यहाँ केही नदेखिकन हाम्रो पछि लाएर आउँछ, आउँदैन नि त। अघि उहाँले भन्नुभएको थियो नि डेरीमा दुध बेच्न पाइएन, के अरे अर्थतन्त्रको कुरा भएन, त्यो डिपो सुई लगाउँदाखेरि हामीसँग हर्मोन इम्ब्यालेन्स भएन, प्राकृतिक रूपमा भइरहेको हर्मोनलाई कृत्रिम रूपमा हर्मोन खाएर महिनावारी हुँदाखेरि त यो कपालको रौँदेखि खुट्टाको नङसम्म असर गरेको हुन्छ, चाहे त्यो महिनावारी हुने कुरा होस्, चाहे बच्चा पाउने कुरा होस्, चाहे चाहिँ महिनावारी सुक्ने कुरा होस्, तपाईँको कपाल बाक्लो हुने, छाला चिप्लो हुने, के अरे स्मरण शक्ति एकदम बलियो हुने, यो हड्डी बलियो हुने, मासु बलियो हुने, जोर्नीहरू बलियो हुने, मुटुले राम्रो काम गर्ने, सबै कुरा चाहिँ महिनावारीसँग जोडिएको हुन्छ। महिनावारी भनेको बच्चा पाउनको लागि मात्रै होइन, बच्चा पाउने कुरा त एउटा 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 काम मात्रै हो, तर महिनावारी किन चाहिन्छ भने हामी बलियो हुनका लागि, हामी निरोगी हुनका लागि चाहिन्छ। तपाईँको महिनावारी सुक्दै गर्दाखेरि मान्छेलाई चाहिँ श्रीमानसँग बसेर मन नपर्ने, किनभने सबै चाउरिएको हुन्छ, सबै त्यो गाला पनि चाउरिन्छ, भजेना पनि सबै चाउरिन्छ, पिसाब थैली चाउरिन्छ, एकदमै दुख्छ, उसलाई चाहिँ त्यो निन्द्रा लाग्दैन, खान मन लाग्दैन, तपाईँको जिउ सबै चिलाउँछ, जोर्नीहरू दुख्छ, ठिटिक्क त्यहाँ आँगनमै हिँडेको तर भाँचियो भन्छौँ नि हामी, हार्ट एट्याक हुन्छ। यी सबै कुराहरू चाहिँ महिनावारीसँग जोडिएको छ। हामी महिनावारीको बारेमा कुरा नगर्ने, महिनावारीको रगत शुद्ध सफा रगत पवित्र रगत हो भनेर हजुरबा हजुरआमा सासु आमाले नसिकाउने अनि मान्नु भएन भनेर भन्ने कुरा चाहिँ मलाई चाहिँ हामी तयार छैनौँ जस्तो लाग्छ। माफ गर्नु होला हजुरले, म चाहिँ सांसद हो, म राजनीतिक पार्टीमा विश्वास गर्छु, मेरो राजनीतिक पार्टीमा यो घोषणा छ, घोषणा पत्रमा मैले प्रतिज्ञा गरेको छु, मैले यसरी भोट मागेको छु, मैले काम गरिनँ भने तपाईँको पाप धर्मको कुरा गर्नु चाहिँ मलाई पाप लाग्छ, म अपराधी हुन्छु, मैले चाहिँ नैतिकता गर्न सक्दिनँ। ल भन्नुहोस् तपाईँले, म राजनीतिमा जाने कि म गोठमा गएर बस्ने? मैले दुईवटा कुरामा एउटा कुरा गर्नुपर्छ भनेर तपाईँले प्रश्न गर्नुभएको छ। तपाईँले प्रश्न गर्नुभयो भने सायद हजुरआमाहरूले त्यस्तो भन्नुहुन्न, आजको भोलि मान्नुहुन्न, मलाई थाहा छ, तर एक डेढ महिनामा 2-3 महिनामा मान्नुहुन्छ। दैलेखमा एकजना पुरुषले आफ्नो छोरी जङ्गल जान पसेकोलाई समातेर ल्याएर घरमा राख्नुभयो। आफ्नै आमाले 3 महिना खानु भएन, 3 महिना बोल्नु भएन, 3 महिनापछि त आमा बोल्नु भयो नि त। यस्ता थुप्रै इक्जाम्पल छन्। तपाईँहरूसँग त आज मैले भेट्ने मौका पाएँ। मलाई भेट्दै नभेटेका मान्छेहरूले सङ्कल्प प्रस्ताव पास भएपछि मलाई गाउँ गाउँबाट फोन आयो के मेसेज आयो, के अरे अन्तर्वार्ता हेरेर मलाई एउटा टिचरले डियर वर्क भन्ने के अरे स्कुलको सरहरूले सुन्नु भएको होला, काठमाडौँमा सिफलमा छ, त्यहाँको टिचरले चाहिँ त्यो अपवित्र रगत भन्ने मैले लेखेको किताब पढेर उहाँले सारा महिनावारी नबार्ने सार्वजनिक सूचना भनेर 1.5 पेज लेख्नु भएछ कि फेसबुकमा, त्यो पनि 5 वर्ष अगाडि। मलाई भेट्नु पनि भएको छैन के, पछि मात्रै मैले थाहा पाएँ। एकजना चाहिँ टिचरले मलाई के भन्नुभयो, मेरो बहिनी महिनावारी हुने बेलामा के अरे महिना तिहारको टिका लाउने बेलामा बहिनी रोए अचानक, किन रोए भनेर फकाउँदै गर्दाखेरि बहिनी महिनावारी भएकी रहेछन्। अनि सल्लाह गरेर फकाउँदा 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 टिका लाउने कुरा भयो। तर दिदीहरूले के भन्नुभयो, नछेकिकन टिका लाउने भन्नुभयो। नछेक्ने भनेको त फेरि छुट्टाएको भयो नि त, होइन, फेरि छुट्टाएको भयो, फेरि बहिनी रुन थाल्यो। त्यसपछि अनि हामीले कुरा गरेर वार्ता गरेर अनि हामीले चाहिँ बहिनीले छेकेर, दिदीहरूले छेक्नु भएन, बहिनीले छेकेर टिका लगायौँ। तपाईँलाई धन्यवाद छ, तपाईँको मैले अन्तर्वार्ता सुनेको थिएँ भन्नुभएको छ। भनेपछि हामी पहिला सच्चिन तयार छ कि छैनौँ, हामी बुझ्न तयार छ कि छैनौँ भन्ने कुरा मुख्य कुरा हो। मैले आमाको दागबत्ती दिने बेलामा एकैचोटि गएर आगो घुसेको त होइन। मैले त्यसको लागि त मैले मेरी आमाले मैले थाहा पाउँदाखेरि 5 वर्षको उमेरमा आमा गर्भवती हुँदा तिमीले फेरि पनि छोरी पायो भने तिमी नर्कमा जान्छौ भनेर जुन मैले खलङ्गामा हमला लेखेको छु, त्यति बेलादेखि मेरो आमा किन नर्कमा जाने, त्यहाँ राक्षसहरू हुन्छन्, बच्चा धेरै सिकाएको त हुन्छ नि हामीलाई, किन जाने भन्ने कुराको प्रश्नको उत्तर खोज्दा खोज्दै खोज्दा खोज्दै छोरीहरूले लास हेर्नै हुन्न, शङ्का पुग्दाखेरि देखि नै हुन्न भनेको ठाउँमा जाने, हेर्ने, मान्छेहरू भेट्ने, संजोगले नर्स पढ्न पाएँ अनि आफूलाई चाहिँ मानसिक रूपमा तयार गरेँ। त्यसपछि मैले घर परिवारमा भन्न थालेँ, म विदेशै भएँ, लासै कुहिन आँट्यो भने मलाई कुर्नु पर्दैन, नत्र मलाई कुर्नुपर्छ है भनेर कुरा गरेँ। छिमेकीले नदेलान् भनेर दसैँ तिहारमा घर जाने बेलामा मैले चाहिँ कुराकानी यस्तै मिटिङहरू गर्छु म घरमा जाने बेलामा, त्यस्तो बेलामा चाहिँ मलाई यस्तो यस्तो गर्न मन छ भनेर कुरा गरेँ। आमाले पनि मलाई छोरीहरूले मलाई छोरी पायो भनेर हेला गरेँ, छोरीले नै मलाई दागबत्ती देऊ मेरो छोरा भए पनि भन्नुभयो। अनि मैले चाहिँ दिन लागेँ, त्यति गर्दा पनि फेरि पण्डित मान्नु भएन। पण्डितले के पनि भन्नुभयो भने, ए तिम्रो व्रत बन्द गरेको छैन, म तिम्रो चाहिँ के अरे म तिम्रो चाहिँ यो कामै गर्दिनँ भनेर जान्छु म भनेर भन्नुभयो। मैले जाने भए जानुहोस् न त भने, मुखले भने, तर यतापट्टि भिनाजुलाई गएर बाजेलाई एकचोटि सल्लाह गर्नुहोस् त, वार्ता गर्नुहोस् त भने। मैले वार्ता गर्नुभयो, के अरे 45 मिनट 1 घन्टा लाग्यो, वार्ता गरेर फर्केर आउनुभयो। उहाँसँग अहिले पनि हामी पण्डित बा भन्छौँ, सबै श्राद्धहरू सबै गरिदिनुहुन्छ भनेपछि त वार्ता चाहिँ महत्त्वपूर्ण कुरा हो। एकैचोटि आएर गर्ने, एकैचोटि हुने कुराहरू चाहिँ होइन, तर हामीले कुरै गर्दा एक दिन भाषण गरेर अस्ति अछाममा चौरपाटी गाउँपालिकाले छाउगोठ मुक्त मर्यादित महिनावारीका लागि छाउगोठ भत्काउने अभियान के भनेर गरेको रहेछ। मैले संजोगले त्यो चाहिँ वैद्यनाथ टेलिभिजनको उयो हेर्ने भिडियो हेरेँ, मैले भिडियो हेरेँ, त्यहाँ चाहिँ सिडिओ हुनुहुन्थ्यो, डिएसपी हुनुहुन्थ्यो, एउटा महिला अधिकार कर्मी हुनुहुन्थ्यो, तपाईँले चिन्नुहुन्छ, म नाम भन्दिनँ। उहाँहरूको भिडियो हेरेँ, कसैले पनि महिनावारीको बारेमा कुरा गर्नु भएन, कसैले पनि सङ्कल्प प्रस्तावको बारेमा कुरा गर्नु भएन। ए मैले कहिलेदेखि गोठमा बसेँ, के गरेँ, बहिनीहरूले बोल्ने बहिनीहरूले चाहिँ हामीलाई गाह्रो भयो, दुःख भयो, हामीलाई तपाईँले सहयोग गर्नुहोस् भन्नुभएको छ। उहाँहरूलाई बोल्न लाउनु पर्ने थियो नि, उहाँहरूको कुरा सुन्नु पर्ने थियो नि। तर सिडिओ डिएसपी अरूहरूले तपाईँहरू बस्न हुँदैन, गाह्रो हुन्छ, त्यसरी बस्ने कुरा राम्रो होइन भनेर त्यो कार्यक्रम सकियो। के भनेपछि हामीले भाषण गरेर होइन, हामीले सत्य तथ्य कुरा चाहिँ भन्न चुकाइराखेका छौँ भन्ने लाग्छ मलाई। हेरिरह हो, मैले भ्याएँ। मैले अर्को चाहिँ के अरे थुप्रै कुराहरू छन्, त्यो किचनमा सरसफाइको कुरा तपाईँले गम्भीर कुरा गर्नुभएको छ। सरसफाइ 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 भयो भने भनिरह्यो भने यसको आशय चाहिँ राम्रो हो, तर यसले चाहिँ सरसफाइ भनेको महिनावारी कुरा लुकाउनु पर्छ। हाइजिन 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 हाइजिन, महिनावारी मेन्स्ट्रुअल हाइजिन भन्नुभयो, सरसफाइ भन्नुभयो भने महिनावारी चाहिँ फोहोर हो, यसलाई लुकाउनु पर्छ, कुरा गर्न हुँदैन भन्ने खालको अप्रत्यक्ष रूपमा त्यस्तो खालको सन्देश जान्छ। त्यसैले हामीले पहिला पहिला यो मे 28लाई इन्टरनेसनल मेन्स्ट्रुअल हाइजिन डे भन्थे, अहिले चाहिँ हामीले मेन्स्ट्रुअल हेल्थ डे भनेर ग्लोबली नै मान्छेहरूले मनाउन थालेछन्। हामीले युएनमा गएर अपिल गऱ्यौँ, हाम्रो साथीहरू गएर हामीले डेलिगेसन गरेर यसलाई चाहिँ हाइजिन डे हुन हुँदैन, हाइजिनले चाहिँ नकारात्मक सन्देश गयो, यसलाई लुकाउनु पर्छ, यसलाई व्यवस्थापन पो गर्ने हो त, यो त यसलाई लुकाउने त होइन नि त भन्ने कुराबाट अहिले सबैले मेन्स्ट्रुअल हेल्थ डे, ऊ दिपक दाईहरूको अफिसले हिजो भियतनाममा के अरे फिलिपिन्समा प्रोग्राम भइरहेको छ, मेन्स्ट्रुअल हेल्थ डे भनेर चाहिँ प्रोग्राम भइरहेछ। भनेपछि हामी अहिले गरेको प्रोग्राम पनि उहाँहरूले हामीलाई सहयोग गर्न सजिलो भएको पनि त्यही मेन्स्ट्रुअल हेल्थ डेको छेको पारेर गरेको कार्यक्रम हो। भनेपछि के अरे मर्यादित महिनावारी भनेको हत्केला हो, मान्छे भएर बाँच्न पाउने कुरा हो। तपाईँको चाहिँ महिनावारी व्यवस्थापन भनेको चाहिँ यति मात्रै हो के, एउटा सानो के भन्छ यसलाई, यो एउटा यति सानो भाग मात्रै हो के। यो सबैमा त्यहाँभित्र त यति धेरै कुरा छ। तपाईँले सरसफाइ गरेर जानुपर्छ। तपाईँहरू गोठबाट घरमा आउनुहोस्, यस्तो खालको उदारो कुरा गरेको चाहिँ मलाई मन पर्दैन। तपाईँहरूले कहाँ बस्छ के बस्छ केही भन्न पर्दैन क्या समुदायलाई। महिनावारीको रगत कस्तो हो, यो मानव अधिकार किन हनन हुन्छ, यो चाहिँ संवैधानिक अधिकार किन हनन हुन्छ, यो किन लैङ्गिक हिंसा हो भन्ने कुरा भनिदिनु भयो भने उनीहरू आफै इम्पावर हुन्छन् र आफै चाहिँ त्यो इमान्सिपेट भन्छ नि, आफै स्वतन्त्र भएर आफ्नो निर्णय आफै गर्नुहुन्छ कि। अहिले राज्यले के गर्छ, घरि गोठ भत्ता भन्छ, घरि के घरसम्म आइज भन्छ, आफैले कन्फ्युजनमा पारेको छ। हामीले सत्य र तथ्य कुरा भन्यो भने उहाँहरू आफै निर्णय गर्नुहुन्छ। अन्ततगत त निर्णय गर्ने मान्छेहरू त उहाँ नै हो नि त। मैले महिनावारी भएका बेलामा आमाको क्रिया गरेँ, मन्दिर गएँ भनेर अरूलाई घाँटी समातेर जाऊ भनेर त मैले भनेको छैन। मैले यस्तो गरेँ, यो वैज्ञानिक कुरा हो, तपाईँहरू सोच्नुहोस् है, गर्नु मन लाग्छ, विश्वास लाग्छ भने गर्नुहोस् है भनेर मैले अपिल गरेको, आह्वान गरेको, आग्रह गरेको। त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। मैले भ्याएँ। अब गोठ भत्काउने कुरा पनि भयो, डिपोको कुरा पनि भयो, अनि पुरुषहरूको सहभागिता हुनुपर्छ भन्ने कुरा मैले धामी दाइको कुरा त गरिहालेँ।
गोविन्द सरको छ, उहाँ पत्रकार हो नि, खासमा 25 वर्ष भयो पत्रकारितामा काम गरेको, तर उहाँ चाहिँ मर्यादित महिनावारीमा काम गर्नुहुन्छ कि उहाँले अन्तर्राष्ट्रिय स्तरमा पनि तालिम गोष्ठीहरू गर्नुहुन्छ, विदेश पनि जानुहुन्छ। भनेपछि उहाँको सहभागिता भनेको चाहिँ पुरुषको सहभागिता जरुरी हो। पुरुषहरूलाई तिमीहरू सहभागिता हुनुपर्छ भनेर हुँदैन। पुरुषहरू, छोराहरू, तपाईँहरू महिनावारीका रगतले जन्मिनु भयो, त्यसैले तपाईँहरूको जिम्मेवारी छ, एउटा नागरिकको हैसियतले तपाईँहरूको जिम्मेवारी छ। घरमा आमाले महिनावारी विभेदको अभ्यास गरिरहनु भएको छ भनेदेखि यो अन्याय भयो भन्ने वार्ता छोराछोरीले सुरु गर्नु पर्यो कि। चाहे त्यो महिनावारी सुक्दै गर्दाखेरि, महिनावारी सुक्दा त कसै कसैलाई एकदमै गाह्रो हुन्छ नि, मैले अघि पनि भने खलखली पसिना आउँछ, हामीलाई चाहिँ जाडो भइरहेछ त्यही भएर मैले यो लगाएको, के अरे उनीहरूलाई चाहिँ एकदमै खलखली पसिना आउँछ, निन्द्रा लाग्दैन, खान मन लाग्दैन, रुन मन लाग्छ, आत्महत्या गर्न मन लाग्छ, ब्रेन एकछिनमै चाहिँ कोल्याप्स भएर जान्छ, भनेको ब्रेन फग भन्छ, केही पनि थाहा हुँदैन के। जस्तै इक्जाम्पलको लागि सत्य कुरा भन्दैछु, हाम्रो चाहिँ एउटा काठमाडौँको एउटा ब्याङ्कमा एकजना महिलालाई चाहिँ त्यो मुख्य सेफको चाबी दिएको थियो, त्यस्तो त्यो विशेष अधिकार दिएर पैसा दिएर दिने रहेछ। अनि त्यसपछि उहाँले चाहिँ त्यो ब्रेन मेनोपज महिनावारी सुक्दै गर्ने बेलाको हुनुहुँदो रहेछ, उहाँले चाबी कहाँ राखेको बिर्सिनु भयो। एक दुई दिन हेरे के के गरे भएन, त्यो सेफ फोरे, उहाँलाई जागिरबाट निकालियो। अनि त्यसको चाहिँ 6 महिनापछि मलाई बोलाइएर मैले महिनावारीको कुरा गर्नुपर्छ, रजोनिवृत्ति महिनावारी सुक्ने बारेमा कुरा गर्नुपर्छ भनेपछि उहाँहरूले चाहिँ व्यवस्थापनको पुरुषहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले एकदमै गल्ती महसुस गर्नु, पश्चाताप गर्नुभयो, हामीले यो कुरा जानेको भएदेखि मलाई जागिरबाट निकाल्दैन थियौँ नि भनेर। भनेपछि हामीले रजोनिवृत्ति महिनावारी सुक्दै गर्दाखेरि के के समस्या हुन्छन्, त्यसको लागि राज्यले के के गर्नुपर्छ भन्ने कुरा पनि मर्यादित महिनावारी हो। अथवा म चाहिँ 72 वर्षको छु र मलाई क्यान्सर भएको छ भने त्यो पनि मर्यादित महिनावारी हो कि, किनभने यसले जीवन चक्रभरि असर गर्ने भएको कारणले गर्दाखेरि महिनावारीसँग जोडिएका चाहे त्यो क्यान्सर होस्, चाहे महिनावारी सुक्ने होस्, चाहे महिनावारी हुँदै गर्दाको कुरा होस्, सबै कुरा चाहिँ मर्यादित महिनावारी हो भन्ने कुरा चाहिँ मैले अनुरोध गर्न चाहेँ। र अर्को रेस्ट गर्ने भनिरहनु भएको छ। महिनावारी भनेको चाहिँ कमजोर होइन, अहिले मैले बच्चा पाउने कुरासँग जोडेर भनिहालेँ, रेस्ट 5% भित्र पर्ने, 5 जना एकदम गम्भीर हुनेलाई चाहिँ के अरे रेस्ट चाहियो, उपचार चाहियो, त्यो पनि मर्यादापूर्वक। सिटामोल खानु पऱ्यो भने सिटामोल चाहिँ फालिदिने, पानीको बोतल फालिदिने गरेर चाहिँ मर्यादा भएन। त्यहाँ गएर छोएर कहाँ कहाँ दुखेको मसाज गरिदिन्छु भन्ने खालको हुनु पर्यो। तपाईँको चाहिँ रेस्ट गर्ने बहानामा एकातिर भारी बोक्न लगाउने, अर्कोतिर भान्साको भात झिकेर खाना चाहिँ के अरे जान नपाउने, खान नपाउने, खाद्य अधिकार, सम्मानपूर्वक जिउन पाउने अधिकार, सबै सबै अधिकार हनन भयो। अनि त्यसपछि के अरे यतापट्टि चाहिँ सबै काम गर्न हुने अथवा जान नहुने कुरा चाहिँ रेस्ट हुन सक्छ सक्दैन। पहिला कुरा रेस्ट चाहिँदैन अपवादमा बाहेक। दोस्रो कुरा चाहिँ त्यस्तो खालको रेस्ट चाहिँ मान्छेहरूले फेरि बहाना खोजेको हो, यो राम्रो थियो नि, रेस्ट हुन खोजेको हो नि, कमजोर हुन्छ नि भनेर बहाना खोजेको। त्यतिखेर विज्ञान अनुसन्धान नहुँदा जे भयो त्यसलाई त्यतिखेरको बेलामा त्यो ठिकै थियो, राम्रै थियो भनेर मान्छु मैले चाहिँ। तर आजको दिनमा आजको संविधानमा अडिएर कुरा गर्दाखेरि चाहिँ अथवा नेपालले पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका दर्जनभन्दा बढी मानव अधिकार दस्तावेजहरू, सिट बाल अधिकार दस्तावेज, के अरे मानव अधिकार घोषणापत्र, यी सबैका चाहिँ पृष्ठभूमिमा के अरे जोडिएर कुरा गर्ने हो भने त महिनावारी विभेद अथवा हामी सबैले अपराध पनि खेपेछौँ, हाम्रो मानव अधिकार पनि हनन भएछ, हामीले मानव अधिकार हनन गर्नका लागि सहजीकरण पनि गरेछौँ भन्ने चाहिँ मेरो तथ्य हो, मेरो निष्कर्ष हो। माफ गर्नुहोला, धन्यवाद।
अब हामी एकदम सक्नेतिर आयौँ। दुईजना समितिको सभापति हुनुहुन्छ, उपसभामुखजी हुनुहुन्छ। संसदको जुन मान्यज्यूले सभापति, जुन समितिको सभापति हुनुहुन्छ त्यो समिति योसँग जोडिएको सबैभन्दा सरोकारवाला समिति हो।
सभामुख र उपसभामुख हुँदैन भन्न त कुरो हामीहरूको दुई मत छै छैन। तपाईँहरू ल्याएपछि त भइहाल्छ, जोर दिने तपाईँहरू हो। त्यही भएर तपाईँहरू गरेपछि अनि पो पालिका जिल्ला सबै जिल्लामा पनि 9 जिल्लामा पनि जान्छ सुदूरपश्चिम। यस्तो काम गर्यो भनेर तपाईँहरू पनि यो समयमा तपाईँहरू ल्याएपछि हामीहरूको एउटा नाम रहन्छ, हामीहरू यहाँ सुदूरको महिलाहरू यस्तो पनि गरे भनेर हामी एउटा नमुना बनाएर देखाइदिउँ नि त के छ, त्यो देखाउनै पर्ने अति जरुरी पनि छ। यो अबदेखि हामी छाउपरी दलित यता उता भनेर यस्तै कार्यक्रममा मात्रै झुमिने होइन कि हामी काम गर्ने हो भनेर मेरो एउटा आग्रह छ। अनि यति म भन्दै फेरि फेरि यो कुरा नदोहोरियोस्, हामी कामतर्फ लागौँ। यसको बारेमा तपाईँहरू बजेटको पनि अलिकता बजेट नभएपछि केही काम हुँदैन, बजेटको सिलसिलामा हामी छौँ, त्यसमा पनि तपाईँहरू जोड दिनु हुनेछ भन्दै म दुई शब्द अन्त्य गरेँ। धन्यवाद।
म समन्वय समितिका संयोजक सन्तोष शर्मा थापा दिदीलाई यो कार्यक्रम सक्न पनि अनुरोध गर्छु र अब समितिले के गर्छ तपाईँको प्रतिबद्धता पनि खोज्छु। धन्यवाद।
धन्यवाद। राधा पौडेल फाउन्डेसन मार्फत आज यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भएको छ। यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सङ्घर्षका पहाडहरूलाई छिचोल्दै जुन यस्तो प्रगतिशील क्षेत्रमा काम गर्दै आउनुभएको छ, हामीसँग राष्ट्रिय सभा सदस्य गरिमा शाह हुनुहुन्छ, त्यस्तै गरी हाम्रो उपसभामुख समितिका सभापति मान्य सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र आयोजक सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र राष्ट्रिय सभामा जुन सङ्कल्प प्रस्ताव पेश भएको छ र यसको बारेमा पनि अब हामी कसरी जाने भन्ने कुरा अगाडि बढाउनेछौँ र यो संसदीय महिला समन्वय समितिले छलफल गर्नेछ र एउटा विकासको ढाँचा र हाम्रो प्रगति र त्यसपछि धर्म संस्कृतिले कतिसम्म प्रभाव पार्दो रहेछ भन्ने कुरा अहिले हामीले बुझिरहँदा पनि तर केही गर्ने ठाउँमा छौँ र अब केही गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र यो छलफलका विषयमा म अगाडि लिन चाहन्न, किनभने हामी सबैले हतारो गरिरहेका छौँ र यसका पक्षहरू चाहिँ थुप्रै छन्, जुन चाहिँ स्वास्थ्य र सरसफाइका कुराहरू आएका छन्, सामाजिक सम्मानका कुराहरू आएका छन्, त्यस्तै शिक्षा सम्मान र चेतनाका कुराहरू आएका छन् र नीतिगत छलफल गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा आइरहेको छ र यसमा हामी अगाडि बढ्ने नै छौँ। र त्यस्तै हाम्रा चुनौतीहरू पनि धेरै छन्, जुन चाहिँ ग्रामीण क्षेत्रमा अझै पनि चेतनाको कमी भइरहेको अवस्था छ, जुन सरकारले प्याडहरू निःशुल्क दिने व्यवस्था गरिरहँदा पनि त्यो सबै ठाउँमा सर्वसुलभ भएको अवस्था छैन र त्यसलाई व्यवस्थित गर्ने पनि अलिकति समस्या भएको छ र यी सबै कुराहरू त हामी गर्ने नै छौँ। र अन्तमा मलाई के लाग्दैछ भने यो मर्यादित महिनावारीको विषयमा एउटा चाहिँ खुला छलफल अझै आवश्यक छ भन्ने मलाई लागिरहेको छ, जुन डाक्टर राधा पौडेलले अघि पनि भनिसक्नु भएको छ र यो चाहिँ खुला छलफल हामीले कसरी गर्ने भन्ने कुरा पनि हामी फेरि छलफलको बाटो रहला। अहिले मान्य तुलसी देवकोटाले जुन हाम्रो मोहन्याल गाउँपालिका वडा नम्बर 6 मा बाघले एउटा छाउपडी महिलालाई दाडेर घाइते बनाएको अवस्थामा हामी त्यहाँ पुगेका थियौँ र त्यहाँ पुगिरहँदा हामी थुप्रै महिला मान्यज्यूहरू गएका थियौँ। त्यो ठाउँको हकमा अहिले मलाई यो छलफल गरिरहँदा एउटा कुरा के आयो भने हामी चाहिँ तीन पुस्ताको फेरि छलफल गरौँ कि भन्ने लागिरहेको छ, जुन हाम्रा किशोरी बहिनीहरू, त्यस्तै गरेर हाम्रा बुहारी अवस्था र त्यसपछि हामी आमा समूह, सासू आमा र त्यसपछि युवा पुस्ता र हाम्रा किशोरी बहिनीहरूलाई सँगै राखेर एउटा जुन उहाँले भन्नुभएको छ यही तरिकाले हामीले अन्तर संवाद गरेर एउटा केही निचोड ल्याउन सकिन्छ कि अथवा मनोविमर्शका कुराहरू हामी के गर्न सक्छौँ त्यो तरिकाले जानुपर्छ भन्ने मलाई लागिरहेको छ। र सबै कुराहरू संविधानमा समेटेका कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ मर्यादित महिनावारी भनेको एउटा हाम्रो मौलिक अधिकार, एउटा स्वतन्त्रता जस्तो हुँदाहुँदै पनि कानुनमा समेटिएका कुराहरू फेरि पनि कार्यान्वयनको पक्ष अलिक कमजोर भएको अवस्था छ। यसलाई हामी भर्खरै हाम्रो सुदूरपश्चिम प्रदेश सभामा एउटा संसदीय महिला समन्वय समिति तयार भएको छ र त्यो सदनबाट पास भइसकेको छ र त्यसको कार्यविधि पनि हामीले बनाइसकेका छौँ। तर विडम्बना हामीले त्यो कार्यविधिभित्र कुनै नियमावलीभित्र चाहिँ स्रोतको कुराहरू हामीले खुलाइएको छैन र अहिलेसम्म हामीले कुनै पनि ठाउँबाट त्यो स्रोतलाई हामीले लिन सकिरहेका छैनौँ। अब प्रदेश सरकारको तुरुन्तै तत्कालै एउटा नीति तथा कार्यक्रम अगाडि बढ्दैछ, त्यसपछि बजेट पास हुनेहरू कुराहरू छन्, त्यसमा पनि हामी महिला संसदीय समन्वय समितिलाई पनि केही रकम छुट्याउनको लागि र अथवा हामीले केही काम गर्नको लागि हामी त्यो तरिकाले छलफल गर्नेछौँ र अगाडि बढ्नेछौँ। र नीतिगत कुराहरू गरिरहँदा जुन हाम्रो मान्य गरिमा शाहले भने जस्तै हामी सुदूरपश्चिमको हकमा पनि के गर्न सक्छौँ त भनेर यो अहिले भन्दा पनि फेरि छलफल गरेर अगाडि बढ्नु पर्ला जस्तो मलाई लागिरहेको छ। र यो कार्यक्रम जुन आयोजना गर्नको लागि हाम्रो गोविन्द खड्का भाइ, त्यस्तै डाक्टर राधा पौडेल, त्यस्तै गरिमा शाह सबै यसरी यो तरिकाले आउनुभयो र यो छलफल गर्यौँ र यो छलफलले केही निष्कर्ष अवश्य पनि लिनेछ र हामी जति सक्छौँ त्यति केही काम गर्नको लागि अगाडि बढ्नेछौँ भन्ने लागिरहेको छ। र आगामी दिनमा पनि यो तरिकाले तपाईँहरूसँग हामी समन्वयात्मक भूमिकाले अगाडि कामहरू गर्न पाऊँ र तपाईँले गरेका जुन अहिले थुप्रै कुराहरू गर्नुभएको थियो र जुन एउटा भौतिकवादी नारीवाद, त्यस्तै यथास्थिति नारीवाद र प्रगतिशील नारीवाद, यो तीनवटा नारीवादलाई हेर्दा मैले आफैलाई सम्झे म कहाँनिर छु भनेर हेर्दा एउटा प्रदेश सभा सदस्यको हैसियतले पनि म कुनै ठाउँमा पुगिनँ कि भन्ने मलाई लागिरहेको छ। र त्यसरी हामी अब प्रगतिशील नारीवाद हुँदै भौतिकवादी नारीवादको लागि डाक्टर राधा पौडेलज्यूले जुन भन्नुभएको छ त्यो कुराहरू त हामी सहजै बुझ्न सक्दैनौँ पनि, तर पनि केही बिस्तारै बुझ्दै गरौँला र प्रगतिशील नारीवाद हुनको लागि हामी सबै महिला मान्य सदस्यज्यूहरू र हामी सँगसँगै हाम्रा सामाजिक विकास समितिका सभापति लगायत अन्य हाम्रो मान्य सांसदज्यूहरू पनि आउनुभएको छ। उहाँहरू सँगसँगै हातेपालो गर्दै हामी प्रगतिशील नारीवाद हुनको लागि प्रयत्न गरौँ भन्दै यो आयोजनाको लागि यहाँहरू सबैलाई हृदयदेखि हामी सबै यहाँ उपस्थित मान्य सदस्यज्यूहरूको तर्फबाट, उपसभामुखज्यूको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै आगामी यात्रा तपाईँसँगै तय गर्नेछौँ भन्दै म आफ्ना कुराहरू यहीँ विश्राम लिन्छु। धन्यवाद, नमस्कार।
महिनावारी विभेद अन्त्य गर्दै महिनावारीलाई मर्यादित बनाउने सवाल तपाई हामी सबैको साझा विषय हो। हौस् त, यो छलफलको अपेक्षा र निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारीको छलफल आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।